दारी ब्रोको चाहिँ दारी पनि एकदमै लामो भइसकेको छ। अब एक दिन चाहिँ अलिक मिलाउने बेला भएको छ होइन, मिलाउँछु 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 भन, त्यस्तै हो, के गर्नु। गाइज नमस्कार सबैजनालाई, आराम हुनुहुन्छ होला, म पनि आराम छु, सन्चै छु होइन। आज चाहिँ सन्डेको दिन, आज छुट्टी भयो, त्यही भएर चाहिँ अर्को ड्रेसमा आएको छु म होइन। आज यसो हल्का लुक चेन्ज गरौँ भनेर चाहिँ म जाँदैछु सेलुनतर्फ, त्यही भएर निक्लिँदैछु म रुमबाट, लिफ्टमा छु, लिफ्टबाट पनि निक्लिँदैछु। अब जाँदैछु सेलुन, सेलुनमा गएर चट्ट दारी ब्रो कस्तो हुन्छ भनेर हेर्न सक्नुहुन्छ। अनि तपाईँहरू मेरो भिडियो पहिलोपल्ट हेर्दा प्लिज लाइक सेयर सब्सक्राइब गरेर चाहिँ मलाई सपोर्ट गर्न सक्नुहुन्छ होइन। तर हाम्रो जाँदैछु म चाहिँ लखर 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 हिँड्दै, तातो तातो हावा खाँदै। यसलाई चाहिँ DIP 2 नै भन्छ। यहाँ एउटा लगभग 2-3 मिनट लाग्छ। दारी ब्रो दारी हल्लाउँदै हिँड्यो DIP 2 बजारमा। दारीलाई हल्का ट्रिम नगरिकन भएन क्या, ट्रिम नगरिकन धेरै झ्याउ र झन्झट त्यही होइन। अब दारी ब्रोले चाहिँ अब खासमा चाहिँ दारी काट्नु नआउने हो, तर हल्का यसलाई त मिलाउनु त पऱ्यो नि त होइन, नभए गाह्रो छ। धेरै लामो भएपछि अलिकति समस्या निम्त्याउँछ। भित्र चाहिँ भिडियो गरेर मिल्दैन होइन, किनभने अब कतिजनालाई भिडियो मन पर्दैन, के हुनु पर्दैन, त्यही भएर चाहिँ बाहिरसम्म भिडियो हुनेछ। अनि कस्तो भयो दारी ब्रो भनेर चाहिँ त्यसपछि आउनेछ। तर भिड रहेछ भने चाहिँ म चाहिँ नकाटिकन पनि फर्किन्छु, किनभने मलाई वेट गर्नै मन लाग्दैन क्या, वेट गरेर ए झ्याउ लाग्छ। म चाहिँ अहिले ठाउँमा आइसकेको छु होइन। यहाँ हाम्रो 5 रन दारी सारी कपाल काट्ने ठाउँ चाहिँ यहाँ हो। कतिको भिड छ यार, एकदम भिड भएको कारण एकछिन वेट गर्नु पर्यो गाइज।
2,000 years later.
Okay, अहिले चाहिँ म बसिएको छैन, भर्खर आएको गर्नुपर्छ, कस्तो लुक हुनेछ है।
2,000 years later.
Okay guys, finally अहिले चाहिँ दारी ब्रो पनि स्मार्ट दारी ब्रो भएर आइसक्नु भएको छ होइन। तपाईँहरूलाई पनि त्यस्तै लाग्यो होला, मलाई पनि लागिरहेको छ, किनभने धेरै समय पछाडि दारी काटेर होला अलिकति आफूलाई देखिरहेको छ होइन। अब लाग्छु रुमतर्फ, भर्खर निस्केको, टाइम अलिक लाग्यो, किनभने यहाँ भनेको चाहिँ 5 रुपियाँमा दारी 5 रुपियाँमा कपाल काट्ने ठाउँ हो होइन। एकदमै सस्तो दरमा चाहिँ काट्ने ठाउँ भएर चाहिँ अनि धेरै भिड हुने गर्छ त्यहाँनिर। त्यही म पनि वेट गर्नु पऱ्यो केही समय, बल्ल पाली आयो अनि काटेर आयो। जे होस् दारी ब्रो हेर्छन् बनाइदिएको छन् होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? तपाईँहरू पनि DIP 1 2 तिर हुनुहुन्छ भने प्रायः ठाउँमा त यो छ नै, लिङ्क भने चाहिँ आउनु सक्नुहुन्छ होइन। ट्याक्क पारेर यहाँ एकदम सस्तो दारी काट्ने ठाउँ हो। कुराकानीलाई यहीँ यता राखेर म चाहिँ लाग्छु रुमतर्फ, टाटा बाई बाई भन्दै। गाइज यहाँ चाहिँ हल्का गाडीको चाहिँ सर्टेछ कि क्या हो, झन्डै झन्डै हानेछ, झन्डै पछाडि चाहिँ झन्डै बस र त्यो ट्रेलाको चाहिँ झन्डै चुम्बन भएछ, अनि बिचमा परिरहेको छ पुरा खतरनाक। ओके गाइज, फाइनली चाहिँ अहिले चाहिँ म आइसकेँ आफ्नो मेरो क्याम्प, मेरो रुमतर्फ होइन। घुमघाम गरेर, घुमघामै भनौँ न, घुमघाम गरेर यसो ह्यान्डसम भएर अहिले आफूलाई नै कस्तो देखिरहेको छ यार, लामो लामो दारी राख्ने बानी भएर होला। यहाँ धेरै भिडियो खिच्न मिल्दैन नि त, त्यही भएर चाहिँ हल्का त्यो त्यसको भिडियो नखिचेको मैले, कस्तो भएको थियो भनेर। ओके गाइज, अहिले चाहिँ म लिफ्टमा आइसकेको छु है। अब जाँदैछु रुमतर्फ। अनि यसरी नै ह्यान्डसम भएर आयो दारी ब्रो। एकछिन चिया खान जान्छु, तर एकछिन आराम गर्नु पऱ्यो, बस्नु पऱ्यो, छुट्टीको दिन भनेर होइन। छुट्टी पनि के भन्नु, आधी सबैभन्दा बढी भइसकेको छ। अब सिधै रुममा जाने हो, सुत्दिने हो। ओके गाइज, आजको भिडियो त्यति नै, फेरि आउँछु नयाँ भिडियो नै कन्टेन्ट लिएर। आजलाई tata bye bye, take care, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त गाइज।